श्रीमती रहले कुरै भएन, म कहाँ पनि आउनु भएको थियो उहाँहरू, र त्यसले अप्ठ्यारो पारेको हो भने यसलाई हामी सजिलो बनाउन तयार छौँ भनेर भनेकै हो। तर ल मेकिङ बडीले लको कोर्सलाई फेरि त्याग्न भएन, जुन इस्टाब्लिस्ड प्रक्रियाहरू छन्, अभ्यासहरू, नजिरहरू, त्यसलाई पनि अनर गरौँ। मेरो पछिल्लो बुझाइ चाहिँ राष्ट्र ब्याङ्क ऐनमा जे लेखे पनि बाफियामा एड्रेस भएन भने यो निष्प्रभावी हुन्छ। त्यसैले बाफियामै लेखेर जानुपर्नेछ। एउटा कङ्क्रिट सजेसन आएको छ बाफियाको यो 18 डमा, 18(1) ड है, 18(1) डमा प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारवाही गरेको वा त्यस्तो कारवाही भएको 5 वर्ष अवधि व्यतीत नभएको भनेर बाफियामा यो त एकदम पावरफुल ल्याङ्ग्वेज छ यहाँ, होइन। सो यसलाई चाहिँ यहाँ तर सचेत गराएको वा नसियत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन भनेर यहाँ लेखियो भने this is where it matters, होइन। र त्यो चाहिँ अब बाफिया नै आइराख्नु परेन, केही नेपाल ऐन संशोधन गर्न परेको विधेयकहरू आइरहेको छ र नेक्स्ट पनि तयारी भइरहेछ, अर्थ मन्त्रालयले पठाइसकेको छ, अब चाँडै नै। सो बाफिया ल्याएर संशोधन त्यो गर्न परेन। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा बाफियाको यो 18(1) डमा यो संशोधन गर्ने भनेर हामीले पठाइसकेका छौँ, अर्थ मन्त्रालयले कानुन मन्त्रालयले पठाइसकेको छ। त्यसैले जहाँ एड्रेस गर्नुपर्ने हो त्यही गरौँ। यो राष्ट्र ब्याङ्क ऐनमा गर्दा पनि यो अपुरो हुने भए र अन्ततोगत्वा फेरि यो गर्नुपर्ने भए सिधै यो ठाउँमा जाँदा हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि अलिकति समय लिएर एटलिस्ट 24 घन्टा समय लिएर हामी थप स्पष्ट बनाउँ यसमा।